आज चाहिँ मैले यो आलुको फ्राई गरेर आलुको चटनी बनाउन लागेको अवस्था छ। अनि यता फेरि यो आफ्नै बारीको यो प्याज है, यस्तो फाल्न भएन, हामीले खानुपर्छ अर्ग्यानिक। अनि यता मैले आलु फ्राई गर्न रेडी अवस्थामा छ। जे गरे नि खानको लागि है, यता गरे उता गरे खानको लागि भन्ने जस्तो, जे गरे नि पापी पेट भराउनु पर्ने अवस्था छ। मैले चाहिँ यहाँ खुर्सानी, धनियाँ, खुर्सानी एन्ड यो प्याजको पात टिप्टा यस्तो काटेर अब फेरि यो आलुसँग मोल्ने अनि खाने, चिप्रा र आलु खाने। फ्राई छ, फ्राई गर्न बाँकी छ, फ्राई भइसकेको अवस्था छ। फ्राई हुँदैछ। ल, यस्तो भयो मेरो आलुदम। मिठो छ? मम्मीले पकाएको भएको भए है, मम्मीले। ल, यो चाहिँ मिठो छ है।
ठिक छ, ठिक छ।
यो चाहिँ भन्नाले अर्को चाहिँ कस्तो रहेछ भन्न भन्नु होला हजुरहरूले। यो चाहिँ यस्तो वाला निकालेको यो यिनीको लागि। मैले चाखिसकेँ, भयो।
खानु।
तातो तातो रहेछ क्या।
पकाएको हो नि त।
मिठो।